Guys, welcome to my channel from Gulmi होला नि।
Manisha गुल्मी। ओके।
फाइनली बिहानको भ्यू यस्तो छ। हामी चाहिँ हिजो राति कति 12 बजे आइपुगेको थियौँ, 12:30 भइसकेको थियो।
12:30
अनि हामी रात परेर हामी तल हाम्रो बुढो घर पहाड तलको हाम्रो आफ्नो घरमा चाहिँ जान पाएको थिएनौँ, किनकि हल्का तलै पर्छ जङ्गलमा।
जान पाएका थिएनौँ।
त्यही भएर हामी चाहिँ यहीँ ठुलोबाकोमा बस्यौँ। अब चाहिँ हामी नास्ता खाएर तल अब झर्दैछौँ, पुरा तल हो, माथि टपमा हो के अरे यो त ठुलोबाको टपमा हो। अब हामी चाहिँ तल जाँदैछौँ। दसैँ चाहिँ हामी बुढो घरमा मनाउने हाम्रो प्लान हो। त्यही भएर अब हामी झर्दैछौँ, पुरा वाकिङ गर्दै झरिन्छ, पुरा 1 घन्टा लाग्ला है पुग्न चाहिँ। यस्तो छ नजर। अब ऊ त के हो, कति ठुलो हो
उसो के लौका
लौका, सो बिग लौका। सुन्टु how are you feeling? हिजो राति त अनि रात पऱ्यो, केही भ्यू देखाउन पाइएन। राति राति बाघ नन्ने आएन ओके बाटोमा। ओके, अहिले हामी यस्तो भ्यू हेर्दै एकदम जाँदैछौँ। एकदम धेरै पछि हामी पहाड घर आएको दसैँ मनाउन, फिलिङ एक्साइटेड होइन। धेरैजना मिस हुनेछ यो दसैँमा होइन। We will miss so many people यो दसैँमा।
लास्टै ठुलो रे अर्ग्यानिक लौका। लास्टै देखेको थिएन यहाँ।
ओके है, देखिदिनुहोस्।
बोक्न सक्नु।
What a view. आज बिहान चाहिँ मस्त कुहिरो लागेको थियो। मैले बिहानको त्यो कुहिरो लागेको भिडियो पनि राखेँ, सुरुमा राखेको थिएँ। कस्तो मस्त कुहिरो लागेको थियो। तर यहाँ चाहिँ एकदमै आनन्द छ, जाडो छ, हल्का फुल्का कुहिरो लाग्छ बिहान चाहिँ। जाडोको कपडा ल्याइएन खासै। आमा हिँड्दै जान पर्ने भएन, सक्नुहुन्छ होइन?
जान्छु कि बाबु, जान्छु। मलाई म खरी मान्छे छु, मलाई यो शक्तिले पनि मलाई हिँडाउनु भएको छ।
भगवान्ले हिँडाल्नुहुन्छ नि त। ल ल, ओम नमः शिवाय।
भगवान्ले मलाई हिँडाउनु भएको छ।
हेर्नुहोस्, यो हो हर्दिनेटा गुल्मी।
गुल्मी
यो चाहिँ चन्थान होइन र, चन्थान। कस्तो राम्रो छ घरहरू। गाउँ भनेको गाउँ हो। कति आनन्द आएको छ, धेरै पछि आएको त न, कस्तो आनन्द महसुस भएछ। बिहान त यति आनन्द, यति आनन्द थियो, एकदमै कुहिरो लागेर एकदमै नजारा।
दुःख पाइयो आमा, गाडीले तल पुऱ्याइदिएन। हिजो राति 1 बजे झारिदिएको यहाँ यता म चाहिँ।
पाउनु चाहिने अरे
हेलो गाइज, सिजन गाइज, के गर्नु गाइज, अटो पाइएन, हिँड्दै हामीले अब झोला बोक्दै जानु पर्यो।
अटो
अवस्था नाजुक छ। सिजन
नाजुक त मेरै छ।
के सोचे थिए जिन्दगीमा, मेरो अवस्था नाजुक छ।
7 किलो छ यहाँ।
यता हेर्नुहोस्,
झोला साटिसकेको छ, त्यसलाई देखाउनु न।
मम्मी हिरोइन मनु सन्ध्या परु,
मनु दिदी भाइ यतिसम्म हुँदैन है मलाई।
we miss you. Manu भाइ बोकिदिन्थ्यौँ।
नदकालै त्यसलाई खाइसिरहनु।
अब कता गुल्टिने यो थाहा छैन।
चप्पल त फेरि
1 घन्टामा पुगिन्छ। अटो नै पाइएन के, अटो जान्थ्यो के रे, हामी हिँड्दै जान्थ्यौँ।
7 किलो छ कि एक्लै जानु।
झोला चाहिँ अटोले, आमा उहाँ पुग्नु भयो।
उता अगाडि देखाउनु।
हामी हिँड्दै जाने अनि झोलाहरू चाहिँ अटोले लैदिने भन्ने सोच थियो के अरे। अटोले धोका दियो कि आउँदै आएन अटो।
तिनवटा अटै आएन।
अनि त्यो गाडीले
गुल्मी भन्ने त एउटै रहेछ क्या, पुरेल त
पनि हामीलाई घरै छोडिदिन्थ्यो के अरे खासमा हिजै। तर राति भएर अनि बाटो ठिक छैन भनेर छोड्दैन के। अनि हिजो माथि बस्यौँ ठुलो बाबाकोमा, आज अटोले धोका दियो। हाम्रो त दिनै खराब छ क्या हो, यसरी हिँड्न परेको छ। यो त के हेर्न गाइज, यो त अलिकति हो, अझै माथि त बाँकी नै छ।
दुईजनालाई 6वटा झोला।
कति झोला हाम्रो 15वटा त छ क्या है।
यहाँ 7 किलो मेरो 17-18 क्या।
मम्मी उहाँ आउँदै हुनुहुन्छ।
7 त यहीँ भइसक्यो।
ल है गाइजहरू, अब भिडियो गराउन सकिएला जस्तो छैन अवस्था।
यस्तो तल गएर बिसाएर
अहिले तल गएर भेटौँला है, कि त घर पुगेर भेटौँला, कि त अब उता यस्तो रेस्टिङ टाइममा भेटौँला।
हो मेरै घर हो जाऊ।
काली एउटा गीत गाइदे न।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो
कहिले हँसायो कहिले रुवायो।
देखि छोरा। तर हो।
सही हो कि किनभने हामी खुसी भएको थियौँ गाउँ आउने भनेर।
होइन, यो पनि रमाइलो होइन, इन्जोय होइन, यो पनि एक्सपिरियन्स हो लाइफको होइन। We have to enjoy, okay guys, we have to.
खोलामा जानु पर्यो आज कहाँ छ? बाँदर चरा आउनु
ल है ल है ल है ल है बुवा, ल thank you thank you.
ल ल ल
ल है, हाम्रो अङ्कल आन्टी आउँदै हुनुहुन्छ है। आन्टी त पुरा भरिया दाइले बिसाउने भारी। अङ्कल साई कृपाको झोला कोही दियो कोही दियो, जेलबाट छुटेर आएको।
भागेर आएको
अया सबै ल्याइयो र
चामल र
अब हाम्रो सबै आइसकेको रहेछ, चामल बाँकी छ है। हामी फेरि चामल आलु प्याज सबै के भन्छ माल सामान सबै बोकेर आउँछौँ के, रैला हानेर जाने हो नि त दसैँमा। अया अङ्कल दुःख पाइयो
यो
अङ्कलको ब्याग।
साह्रै दुःख पाइयो। हेर्नु त यो यस्तो बोकेर हिँड्ने कोही हो? यो दसैँ तिहारमा यस्तो यस्तो
के गर्नु, तपाईँ त हो कि आउने भनेको होइन र?
अगाडि हेर त बुढीले मेरो झोला बोकेर जरा बोकेर गाइस
हामी त राडामा अहिले माथि
गाइस के रे, यही रमाइलो नि त अङ्कल, यस्तै त नि होइन र?
रमाइलो हो के अरे। अब यो यस्तै गरेर कहाँ हिँड्ने?
हिँड्न पर्छ के जिन्दगीमा, जिन्दगीको गोरेटोमा।
सुन्ने यसले बोक्छ।
मलाई यहाँ यो बोक्न चाहियो। कसरी बोक्ने हो मम्मीलाई जाने? मम्मीले बोक्नु।
आमै आम, my name is,
Mamata Mahat,
my name is,
Mina Mahat,
my name is,
Tara Mahat,
my name is, my name is, my name is,
Chhaya Mahat, Saugat Mahat.
Manbahadur Mahat.
yes, police inspector, Indian police,
Jharkhand police
Jharkhand police.
अलि राम्ररी
ल हिँड भरिया दिदी, एकदमै पुरानो घर है। भन्नु त अङ्कल यो घरको बारेमा।
यो दुम्सीकोटको पुरानो नाम के अरे थापा।
अँ अँ
एकदम यो पुरानो घर छोडेर यहाँलाई हिँड्नुभयो। यो म अहिले आउँदैछु यति 2-3 सालमा।
अँ
यो घर हेर्नुहोस्, यो वरिपरि हेर्नुहोस्, यो यस्तो यस्तो अवस्था छ गाउँघरको।
अँ अँ सबै अँ
कोही गाउँघरमा कोही बस्दैन हेर्नुहोस्। यस कारणले गाउँघरमा आउने, आफ्नो खाने उ गर्ने, विदेश कोही पनि नजाने, आफ्नो गाउँघरको हेरेर ऊ काम गर्ने खाने। अरू मैले केही हेर्दिनँ। गाई सबलाई हेर्नुहोस्,
विदेश गए पनि आउने टाइम टाइममा।
फर्केर आफ्नो गाउँ आफ्नो नेपाल बनाउने हो, यस्तो गर्ने हो। हेर्नुहोस् अब हेर्नुहोस् हामी झोला बोकेर यो घर जाँदा लागेको है।
माथि हेर्नु माथि।
होइन त्यहाँ माथि बाछेर उहाँ दाइले गहुँ छर्दै हुनुहुन्छ। यो सबै उनीहरूले सम्पत्ति, उनीहरूले नेपालको सबै सम्पत्ति उनीहरूले छरेर खान लागेछन्। अरू हिजो आएको है, त्यो पनि
अङ्कल छिट्टै पारामा हुनुहुन्छ। ए गाउँ फर्की आए।
गैँती जानको अङ्कल आउनुहुन्छ बाटो बिलाइयो अन्त फेरि
ल नमस्ते है, नमस्ते नमस्ते।
नमस्ते।
नुहाएर हो खै हिरोइन? उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, हामीलाई सामान बोकिदिन आउनुभयो एकदमै thank you very much.
ल welcome.
अब हामी धेरै बेर छैन, अब हामी 10 मिनटमा पुगिन्छ।
अगाडि हिँड्नु, म बोकेर आउँछु।
आफ्नै गाउँ फर्की आए। गाउँमा कोही पनि छैनन्, तर हामी चाहिँ टाइम टाइममा हामी आउने गर्छौँ, किनकि यस्तै दसैँतिर यस्तै कहिले कहिले भ्याकेसन मनाउन चाहिँ हामी आउने गर्छौँ, किनकि हामीलाई हाम्रो पहाड घर माया लाग्छ। धेरैजना मिसिङ हुनुहुन्छ, धेरैजनालाई हामीले मिस गरेको छौँ होइन, सबैजना त हामी छैनौँ।
मेरो बाबा अनि दाई, ठुलो दाई, सानो दाई, अनि सन्ध्या मेरो बहिनी, मनु मेरो बहिनी, अनि त्यसपछि भाउजू, सानो, अनि परू। हजुर, हामी धेरैलाई मिस गरेको छौँ। हामी जति छौँ अहिले, हामी चाहिँ यो दसैँमा रमाइलो गरेर फर्किनेछौँ। अब आइसक्यो। अनि विमल दाई बिर्सेको, विमल दाई, सबै मेरो दाईहरू अनि बहिनीहरू, त्यसपछि मेरो भाउजू अनि सानो, अनि त्यसपछि मेरो बाबा, धेरैलाई मिस हामी गरिरहेको छौँ। अनि अर्को अङ्कल आन्टी चाहिँ, अनि अर्को अङ्कल आन्टी हुनुहुन्छ, उहाँहरू चाहिँ भोलि आउनुहुन्छ। वाउ, पारी पुग्न छ अब, ऊ त्यो पारी अब आइसक्यौँ यो बाटो हुँदै। ऊ त्यहाँ तल ऊ त्यो पिपलको रुख छ, बर पिपलको, अनि त्यो पिपलको रुखले ढाकेको छ कि घर। अब आइसक्यौँ फाइनली गाइज, अब आइसक्यो है। आमाले को सिजन पुगिसक्यो है। फाइनली अब आइयो, 2 मिनट बाँकी रह। शरीरले पनि अब साथ छोड्न छोडिसक्यो। ल है, आयौँ अब हामी। यो चाहिँ हाम्रो पहाडको घर। भैँसीलाई भेट्न पर्यो सुरुमा। हाई भैँसी, हाई, म त आएँ, सन्चै छ, उठिहाल्यो। नमस्ते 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 नमस्ते। गएँ अहिले भेटौँ ल। तँ पो खाली आइस र। ल आइयो, यो चाहिँ हाम्रो पहाडको घर। ब्याग यहाँ राखिदिन्छु। फाइनली म त सिधै पछाडि। वा ल, घरलाई ढोगेँ। ए भब्बु खोला रहेछ यहाँ तल त छुट्टै पिसफुल छ कि माथि भन्दा। ओके गाइस, अब हामी 1 घन्टामा आयौँ। अब के के हुन्छ, अब यहाँ बस्दासम्म के के गरिन्छ यो छुट्टीमा म देखाउने छु गाइस। भन्दैछु गाइस।